सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयकबारे छलफलमा मान्यज्यूहरूबाट उठान भएका जिज्ञासा प्रश्नहरूको जवाफ दिने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। छलफलका क्रममा यस सभाका मान्यज्यूहरूले महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएकोमा उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। यस मन्त्रालयलाई प्राप्त बजेट सिलिङ, मन्त्रालयको नियमित खर्च र तत्काल आवश्यकतालाई प्राथमिकीकरण गरी बजेट व्यवस्था गरिएको बेहोरा यस गरिमामय सदनमा जानकारी गराउन चाहन्छु। यहाँहरूबाट प्राप्त जिज्ञासाहरूमध्ये भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारीभित्र रहेका विषयहरूलाई समूहीकृत गरी जवाफ दिने प्रयत्न गर्नेछु। काठमाडौँ उपत्यका होल्डिङ सेन्टरमा रहेका र नदी किनाराबाट उठाइएका सुकुम्बासी परिवारहरूको व्यवस्थापनका सम्बन्धमा मान्य विष्णु पुडासैनी, मान्य विष्णुबहादुर विश्वकर्मा, मान्य जयन्ती देवी राई, मान्य श्रीकृष्ण प्रसाद अधिकारी, मान्य खम्बबहादुर खातीज्यूबाट उठान भएका जिज्ञासा र ध्यानाकर्षणका लागि मान्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूको चासोप्रति नेपाल सरकार पूर्ण रूपमा संवेदनशील रहेको बेहोरा जानकारी गराउँदछु। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानले प्रत्येक नागरिकको आवासको हक सुनिश्चित गरेको छ। साथै सार्वजनिक सम्पत्ति, नदी प्रणाली, सडक, वन तथा अन्य सार्वजनिक उपयोगका जग्गाको संरक्षण गर्नु पनि राज्यको संवैधानिक दायित्व हो। सरकारले यी दुवै दायित्वबीच सन्तुलन कायम गर्दै कार्य अगाडि बढाइरहेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट उठाई हाल होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी परिवारहरूलाई दीर्घकालीन समाधानसहित पुनर्स्थापना गर्ने नेपाल सरकारको नीति हो। तत्कालका लागि राहत स्वरूप प्रति परिवार रु 25,000 र 3 महिनाको घरभाडा स्वरूप मासिक रु 15,000 उपलब्ध गराई होल्डिङ सेन्टरमा रहेका परिवारलाई आफ्नो नियमित एवं क्रियाशील जीवनमा फर्काउन र आफूलाई पाएक पर्ने स्थानमा बसोबास गर्नु भन्ने सम्म सरकारको उद्देश्य हो। सम्बन्धित मन्त्रालयले अन्तर्गत यस प्रयोजनका लागि पर्याप्त बजेट व्यवस्था गरिएको छ। सरकारको जोड राहत वितरण भन्दा दिगो र सम्मानजनक पुनर्स्थापनामा रहेको छ र भूमिहीन यकिन भएका यी परिवारहरूलाई उहाँहरूको नागरिकताको आधारमा उपयुक्त स्थानमा जग्गा उपलब्ध गराउने गरी भूमि समस्या समाधान समितिले प्राथमिकताका साथ काम अगाडि बढाइरहेको सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। त्यसैगरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको व्यवस्थापनसँग सम्बन्धित विषयमा मान्य सावित्री मल्ल, माननीय जयन्ती देवी राई, माननीय श्रीकृष्ण प्रसाद अधिकारी र मान्य खम्ब बहादुर खातीज्यूले व्यक्त गर्नुभएको चासोलाई मन्त्रालयले महत्त्वपूर्ण रूपमा लिएको छ। सम्माननीय अध्यक्ष महोदय, सरकार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानलाई सामाजिक न्यायसँग जोडिएको विषयका रूपमा लिई कार्य गरिरहेको छ। यस उद्देश्यका लागि भूमि समस्या समाधान समिति मार्फत स्थानीय तहसँग समन्वय गरी निवेदन सङ्कलन, प्रमाणीकरण, नापजाँच लगायतका कार्यहरू सञ्चालन भइरहेका छन्। विगतमा सङ्कलन गरिएका मध्ये 1,03,140 भूमिहीन दलित, 1,86,860 भूमिहीन सुकुम्बासी परिवार र 9,54,065 गरी जम्मा 12,47,469 निवेदनहरू प्रमाणीकरणको क्रममा रहेका छन्। करिब 50,000को सङ्ख्यामा निवेदनहरू समितिको सूचना प्रणालीमा प्रविष्ट भइरहेको, 4वटा पालिकामा निवेदन सङ्कलन बाँकी रहेको र 65 पालिकामा निवेदन दिन छुटफुट भएकाको लागि सूचना प्रकाशन गर्ने कार्य तत्कालै गर्ने कार्यक्रम रहेकाले थप सङ्ख्यामा निवेदनहरू प्राप्त हुने अपेक्षा गरिएको छ। यी सबै निवेदनहरूको प्रमाणीकरण गरी छिटो समयमा समस्या समाधान गर्नु चुनौतीपूर्ण रहे पनि केन्द्रमा रहेको भूमि समस्या समाधान समिति, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको जिल्ला समिति र सम्बन्धित स्थानीय तहसँग समन्वय एवं सहजीकरण गरी उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै आगामी 500 दिनभित्र चरणबद्ध रूपमा समस्या समाधान गर्ने नीति अवलम्बन गरिएको छ। गत 18 गते मात्रै बर्दियाको बडियाताल गाउँपालिका वडा नम्बर 4 का 29 भूमिहीन परिवारलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराई सबै काम अगाडि बढाइसकेको जानकारी गराउन चाहन्छु। जग्गा उपलब्ध गराउने प्रक्रियामा वास्तविक भूमिहीनको पहिचान, सार्वजनिक सम्पत्तिको संरक्षण, स्थानीय तहको सहभागिता तथा कानुनी प्रक्रियालाई विशेष प्राथमिकता दिएको छ। जहाँसम्म बजेट व्यवस्था पर्याप्त नभएको भन्ने चासो छ, त्यस विषयमा सरकार गम्भीर छ र बजेटका कारणले कुनै पनि क्रियाकलाप अवरुद्ध नहुने गरी बजेटको व्यवस्था मिलाइएको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। त्यसैगरी वैज्ञानिक भूमि सुधार, भूउपयोग नीति तथा जग्गा प्रशासनको डिजिटलाइजेसनसँग सम्बन्धित विषयमा मान्य कृष्ण अधिकारी र मान्य खम्बबहादुर खातीज्यूको चासो उत्तिकै महत्त्वपूर्ण रहेको छ। सम्माननीय अध्यक्ष महोदय, सरकारले जग्गा प्रशासनलाई आधुनिक, पारदर्शी, प्रविधि मैत्री र नागरिकमुखी बनाउने नीति अवलम्बन गरेको छ। यसका लागि नेपाल सरकारले यथासम्भव छिटो जग्गा प्रशासनलाई सम्बन्धित सेवा सम्बन्धी स्थानीय तहमा हस्तान्तरण गर्ने लक्ष्य राखेको छ। हालसम्म 6वटा स्थानीय तहबाट सेवा सुरु भइसकेको छ। विगतका सरकारहरूले यस विषयमा कुनै चासो नदेखाएको सन्दर्भमा वर्तमान सरकारले आज 100 दिन पुरा गर्दै गर्दा अभूतपूर्व उपलब्धि हासिल गरिसकेको छ। नापी र भूमि प्रशासन कार्यालयहरूमा अनधिकृत व्यक्तिहरूको पहुँचलाई निराकरण गरिसकेको छ। सेवा हस्तान्तरण हुँदा स्वतः यो समस्या पूर्ण रूपमा समाधान हुने अपेक्षा गरिएको छ। डिजिटलाइजेसन हुन बाँकी भूमि अभिलेखहरू डिजिटलाइजेसन, मौजुदा भूसूचना प्रणालीहरूको सुदृढीकरण, सेवा संस्थाका लागि डिजिटल पूर्वाधारको सुदृढीकरण लगायतका रूपान्तरणकारी कार्यक्रमहरू यस सरकारको प्राथमिकतामा रहेको छ। सेवा प्रवाहमा हुने ढिलासुस्ती, झन्झट तथा अनियमिततालाई न्यूनीकरण गर्न कार्यप्रवाह सुधार, प्रविधिको प्रयोग तथा संस्थागत सुशासनलाई थप सुदृढ बनाइँदैछ। त्यसैगरी सरकारले वैज्ञानिक भूमि सुधार, भूमि उपयोग नीतिको प्रभावकारी कार्यान्वयन, कृषियोग्य भूमिको संरक्षण, जग्गाको खण्डीकरण नियन्त्रण तथा उत्पादनसँग जोडिएको भूमि व्यवस्थापनलाई उच्च प्राथमिकता दिएको छ। भू उपयोग क्षेत्र वर्गीकरण एवं भू उपयोग योजना तर्जुमा गरी स्थानीय तहमा भूमि व्यवस्थापनलाई प्रभावकारी तुल्याउन प्राथमिकताका साथ काम अगाडि बढाइरहेको जानकारी यहाँ गराउन चाहन्छु। यी लगायत बजेटमा नदेखिएका कतिपय कार्यक्रमहरू नियमित रूपमा सञ्चालन भइरहेको र निकट भविष्यमा जग्गा प्रशासनको क्षेत्रमा रूपान्तरणको अनुभूति नेपाली जनताले गर्न सक्ने गरी काम भइरहेको बेहोरा सम्माननीय अध्यक्षज्यू मार्फत यस गरिमामय सदनलाई गराउन चाहन्छु। मान्य कृष्णप्रसाद अधिकारी र मान्य खम्बबहादुर खातीज्यूले सहकारी क्षेत्र सुधार तथा बचतकर्ताको हित संरक्षणका सम्बन्धमा व्यक्त गर्नुभएको चासो सान्दर्भिक एवं प्रशंसनीय छ। सम्माननीय अध्यक्ष महोदय, वर्तमान सरकार सहकारी क्षेत्रप्रति नागरिकको विश्वास पुनर्स्थापित गर्न दृढतापूर्वक लागिरहेको कुरा पछिल्ला गतिविधिहरूबाट नागरिकहरूले अनुभूति गरिसकेको विश्वास नेपाल सरकारले गरेको छ। सहकारी क्षेत्रमा सुशासन, पारदर्शिता तथा उत्तरदायित्व अभिवृद्धि गर्न आवश्यक कानुनी, संस्थागत एवं नियामकीय सुधारका लागि अगाडि बढाइएको छ। समस्याग्रस्त सहकारीको व्यवस्थापन प्रभावकारी नियमन, बचतकर्ताको हित संरक्षण र कानुनी प्रक्रिया बमोजिम बचत फिर्ता गराउने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। समस्याग्रस्त सहकारीको सम्पत्ति एवं ऋण असुली गरी हालसम्म 10 समस्याग्रस्त सहकारीका 1754 बचतकर्ताहरूको रु 2,63,90,000 बचत फिर्ता तथा 140 बचतकर्ताहरूको रु 1,79,58,000 बचत मिलान गरिसकेको छ। हालसम्म 154 ऋणीहरूबाट करिब रु 4 करोड 33 लाख ऋण असुली भइसकेको र सोही स्रोतबाट बचत फिर्ता भएको छ। बचत फिर्ता प्रयोजनका लागि हालसम्म राज्यकोषबाट कुनै पनि रकम खर्च गरिएको छैन। आगामी दिनमा समस्याग्रस्त सहकारीकै सम्पत्ति र ऋण असुलीबाट बचत फिर्ता गर्नेतर्फ सरकारले काम गरिरहेको छ र पूर्ण रूपमा सफल हुने विश्वास लिएको छ। माननीय कृष्णप्रसाद अधिकारीज्यूले स्थानीय तहको संस्थागत क्षमता विकास, सेवाको डिजिटलाइजेसन तथा सङ्घीय शासन सुदृढीकरणको विषयमा महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। सम्माननीय अध्यक्ष महोदय, स्थानीय तहको संस्थागत क्षमता विकासका लागि स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कनको नतिजामा कमजोर देखिने स्थानीय तहहरूमा केन्द्रित रही कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्षमा स्थानीय तहको निर्वाचनबाट आउने नयाँ जनप्रतिनिधिको क्षमता विकासका लागि समेत कार्यक्रम राखिएको छ। प्रादेशिक तथा स्थानीय शासन सहयोगत कार्यक्रम मार्फत प्रदेशगत रूपमा स्थानीय तहका कर्मचारीका लागि तालिम सञ्चालन गर्ने कार्यक्रम रहेको छ। थुप्रै सुधारका व्यवस्थासहित संघीय निजामती सेवा विधेयक तर्जुमा गरी संघीय संसदमा पेश हुने क्रममा रहेको छ। यसले कर्मचारीका सेवा शर्त, सुविधा र उत्प्रेरणाका तथा मनोबलका लागि कानुनी आधार तय गर्नेछ। कार्य सम्पादनमा आधारित वृत्ति विकास, जिम्मेवारी र प्रोत्साहन तथा सुविधाको व्यवस्था गरी निजामती कर्मचारीको कार्य सम्पादनमा सुधार गरिनेछ। यो ऐन जारी भएपछि प्रदेश र स्थानीय तहका कर्मचारी प्रशासनका विद्यमान समस्याहरू समेत समाधान हुनेछन् र प्रशासनिक संघीयताको पूर्ण कार्यान्वयन सम्भव हुनेछ। मन्त्रालयबाट स्थानीय तहमा सञ्चालन रहेको पोषणको कार्यक्रमलाई आगामी दिनमा क्रमशः स्थानीय तहको आफ्नै नियमित वार्षिक कार्यक्रममा आन्तरिकीकरण गरी प्राथमिकताका साथ स्रोत परिचालन गर्न प्रोत्साहित गर्ने एउटा नीति लिएको छ। स्थानीय तहका लागि प्रदान गरिने सशर्त अनुदान कम गर्दै वित्तीय समानीकरण अनुदानको मात्रामा क्रमशः वृद्धि गरी वित्तीय सङ्घीयतालाई सुदृढ गर्न मन्त्रालयले निरन्तर पहल गर्ने विश्वास सम्मानित सदनलाई गराउन चाहन्छु। त्यसैगरी मन्त्रालयले सेवाको डिजिटलाइजेसन प्राथमिकतामा राखेको छ। यसका लागि छुट्टै बजेटको व्यवस्था पनि गरिएको छ भने कतिपय कार्यक्रम भित्रैबाट खर्च गर्ने गरी विनियोजन पनि गरिएको छ। माननीय खम्बबहादुर खातीज्यूले गुठी सम्पत्ति संरक्षण र व्यवस्थापनका सम्बन्धमा उठाउनु भएको जिज्ञासाका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, गुठी सम्पत्ति नेपालको धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक सम्पदाको महत्त्वपूर्ण आधार हो। गुठी सम्पत्तिको संरक्षण, अभिलेखीकरण, डिजिटलाइजेसन, अभिलेख निर्माण, अतिक्रमण नियन्त्रण तथा प्रभावकारी व्यवस्थापनका लागि मन्त्रालय आवश्यक नीतिगत तथा प्रशासनिक सुधारका कार्यहरू अगाडि बढाइरहेको छ। केही जिल्लाहरूमा गुठीको अतिक्रमण स्वयं खाली गर्न सार्वजनिक सूचना प्रकाशन गरिएको छ। गुठी सम्पत्तिको संरक्षण र सदुपयोगमा सम्बन्धित समुदाय तथा सरोकारवाला निकायसँग सहकार्य गर्दै थप सुदृढ गरिनेछ। माननीय खम्बबहादुर खातीज्यूले बजेट विनियोजन र ट्रेड युनियनको खारेजीका सम्बन्धमा आफ्नो धारणा राख्नु भएको छ। सम्माननीय अध्यक्ष महोदय, राज्य अविच्छिन्न हुन्छ। सरकारका कामहरू कतिपय नियमित प्रकृतिका र कतिपय बहुवर्षीय प्रकृतिका हुन्छन्। यस्ता प्रकृतिका काम सम्पादन गर्न मन्त्रालयका कतिपय कार्यक्रम विगत वर्षका कार्यक्रमसँग मिल्ने हुनु स्वाभाविक हो। तर मन्त्रालयले त्यस्ता कार्यक्रमलाई शीघ्र, पारदर्शी र नतिजामुखी ढङ्गले सम्पन्न गर्न डिजिटल प्रविधिको प्रयोग मार्फत प्रक्रिया र कार्यविधिमा व्यापक सुधार गर्ने योजना बनाएको छ। त्यसैगरी निजामती सेवालाई राजनीतिकरणबाट मुक्त तुल्याई स्वच्छ, सक्षम, तटस्थ र जनउत्तरदायी बनाउँदै व्यावसायिक रूपमा नागरिकको सेवामा केन्द्रित गर्न कर्मचारीका गुनासा र समस्याको सुनवाईका लागि आवश्यक संयन्त्रको समेत व्यवस्था गरी साबिकका कर्मचारी ट्रेड युनियन खारेजी गरिएको हो। यसबाट निजामती सेवामा विगतमा देखिएका थुप्रै विकृतिहरू अन्त्य भई सेवा प्रवाहमा सुधार हुने विश्वास लिएको छ। सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरूले उठाउनु भएको विषयहरू सरकारका लागि अत्यन्त महत्त्वपूर्ण छन्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान, सार्वजनिक जग्गाको संरक्षण, भूमि प्रशासनको डिजिटल रूपान्तरण, वैज्ञानिक भूमि सुधार, सहकारी क्षेत्रको सुधार, स्थानीय तहको सुदृढीकरण तथा गुठी सम्पत्तिको संरक्षण सरकारको उच्च प्राथमिकतामा रहेका छन्। उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै संवैधानिक दायित्व, सामाजिक न्याय, सुशासन तथा सकारात्मक रूपान्तरणको अनुभूति हुने गरी यी कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। विनियोजन विधेयकमाथिको छलफलका क्रममा मान्यज्यूहरूबाट प्राप्त सुझाव एवं जिज्ञासाहरू मार्गदर्शनका रूपमा लिई हामी अघि बढ्ने प्रतिबद्धता समेत सम्माननीय अध्यक्षज्यू मार्फत यस गरिमामय सदन समक्ष व्यक्त गर्न चाहन्छु। धन्यवाद।